दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई रिहा गर्न अदालतले आदेश दिएपछि नक्खु कारागारमा लाग्यो लाखौं समर्थकहरूको भिड। रवि लामिछाने हाय हाय भन्दै पुगे यसरी कार्यकर्ता र नेताहरू। रवि लामिछाने अहिले नै छुट्ने सम्भावना कति? रवि लामिछाने छुटेपछि प्रधानमन्त्री बनाउने जिकुर। रविलाई थुनामुक्त गर्न अदालतका 5 शर्त। शपथ लगाते एमाले बोलायो पहिलो केन्द्रीय कमिटिको बैठक। ओलीले जितेपछि रक्षा बमको टिप्पणी निरङ्कुशतालाई आसेपासेले बलियो बनाए। अदालतले रविलाई रिहा गर्नु भने लगाते नक्खुमा उत्रियो समर्थकहरूको भिड। रवि लामिछाने हाय हाय भन्दै घन्कियो नारा। एमालेका नवनिर्वाचित पदाधिकारीले लिए शपथ। एमालेको महासचिवमा पुनः निर्वाचित पोखरेलको राजनीतिक यात्रा। एमालेको 11औं महाधिवेशन सम्पन्न। नयाँ नेतृत्वको लागि शपथ। नुवाकोट कारागारमा ब्लकलाई बाल सुधार गृह बनाउने। ह्याट्रिक पोखरेलको एक्जिट र गोकर्ण र योगेशको सरप्राइज। लोकतन्त्रकर्मी आचार्य उत्कृष्ट औद्योगिक पत्रकारिता पुरस्कृतबाट सम्मानित। एमाले केन्द्रीय सदस्यमा खुल्ला प्रतिस्पर्धाबाट 2 जना मात्रै महिला निर्वाचित। एमाले निर्वाचित पदाधिकारीको र केन्द्रीय सदस्यले लिए शपथ। एमाले महाधिवेशनले गर्यो 24 बुँदे समसामयिक प्रस्ताव पारित। सरकार उल्टो बाटोमा। एमाले भन्यो चर्चामा रहेका सबै भ्रष्टाचारको छानबिन होस्। ना बालबालिकालाई जबरजस्ती वेश्यावृत्तिको काममा लगाउने 5 जना पक्राउ। रवि लामिछानेलाई थुनामुक्त गर्न अदालतका 5 शर्त यस्ता। शपथ लगाते एमाले बोलायो पहिलो कमिटिको बैठक। र अदालतले रविलाई रिहा गर्नु भने लगाते नक्खुमा उत्रियो समर्थकहरूको भिड देखियो यस्तो। लाखौं जनताहरू उत्रिए सडकमा। रवि लामिछाने हाय हायको नारा घन्कियो। रवि लामिछाने प्रति जनताको आशा। दर्शकबिन, अब भने पुरा समाचार। उच्च अदालत बुटोलले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई थुनामुक्त गर्न आदेश दिए लगाते उनलाई राखिएको नखु कारागार बाहिर ठूलो संख्यामा समर्थक भेला भएका छन्। उच्च अदालत बुटोलले उनलाई धरोटीमा रिहा गर्न आदेश दिएपछि रवि लामिछानेका समर्थकले नाराबाजी गरिरहेका छन्। लामिछानेलाई उच्च अदालत तुलसीपुर बुटोल इजलासले बैंक जमानत स्वीकार गरी रिहा गर्न आदेश दिएको हो। बुटोल स्थित सुप्रिम सहकारीको रकम ठगी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहनुभएका पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई रिहा गर्न आदेश भएको हो। उच्च अदालत तुलसीपुर बुटोल इजलासका न्यायाधीश वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासले अदालतबाट अन्तिम फैसला हुँदा ठहरे बमोजिम हुने नै हुँदा बिगोको हकमा थप दायित्व सिर्जना गर्ने र तिर्न बुझाउन मन्जुर भए सोको कागज गरी प्रतिवादी रवि लामिछानेलाई सुप्रिम सहकारी ठगी मुद्दाको रोहरमा थुनामुक्त गर्न भनी आदेश दिएको अदालतका सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी दिनुभएको छ। सहकारीको रकम अपचलनको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले आफू कार्यरत रहेको संस्थामा सुप्रिम सहकारीबाट रकम प्रवाह भएको बिगो मध्ये दामा शैली हुने बिगो बैंक ग्यारेन्टी राखी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 अनुसार बैंक ग्यारेन्टी लिई मुद्दाको पूर्वपक्ष गरी पाऊ भनी माग गरेका थिए। सोही माग अनुसार लामिछानेले बचतकर्ताको बिगो प्राप्त गर्ने सुनिश्चित गरेको देखिएकाले बचतकर्ता तथा लगानीकर्ताको रकम सुनिश्चित नै पहिलो प्राथमिकता हुने ठहर गरी बैंक जमानत स्वीकार गरी मुद्दाको कारवाही अगाडि बढाउन आदेश गरिएको सूचना अधिकारी कुँवरले जानकारी दिएका छन्। यसरी सुरु रूपन्देही जिल्ला अदालतले 20/2081 माघ 13 गते सुरु थुनसेकको क्रममा माग गरेको धरौटी रकम दफा 68 अनुसार स्वीकार गरी प्रतिवादीले निवेदनका साथ पेश गरेको बैंक जमानत ग्यारेन्टी 2,74,84,000 बिगोको हक सुरक्षित गर्ने भनी आदेशमा भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने छुट्ने भएपछि कार्यकर्ताहरूको भिड नै नखु कारागार अगाडि लागेको छ। लाखौं जनताहरू सडकमा उत्रिएर रवि लामिछानेको पक्षमा नाराबाजी गर्दै रवि लामिछाने बाघ हो बाघ निस्कियो भन्दै नारा लगाइरहेका छन्। उता नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट नवनिर्वाचित पदाधिकारीहरूले पद तथा गोपनीयताको शपथ ग्रहण लिएका छन्। मत परिणामको बिहिबार घोषणा भए लगत्तै नवनिर्वाचित नेताहरूले पार्टी अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा शपथ लिएका छन्। महाधिवेशनबाट ओली नै पार्टी अध्यक्षमा पुनर्निर्वाचित भएका छन्। उनले प्रतिस्पर्धी ईश्वर पोखरेललाई पराजित गर्दै तेस्रो कार्यकालका लागि नेतृत्व हात पारेका छन्। त्यसैगरी उपाध्यक्षमा पृथ्वी सुब्बा गुरुङले सबैभन्दा बढी मत प्राप्त गरे भने अन्य उपाध्यक्षमा विष्णु पौडेल, रामबहादुर थापा बादल, गोकर्ण विष्ट, रघुजी पन्त रहेका छन्। शङ्कर पोखरेल।
महासचिवमा विजय भए भने उपमहासचिवमा रघुवीर महासेठ, लेखराज भट्ट, योगेश भट्टराई विजय हुनुभएको छ। सचिवमा खगराज अधिकारी, पद्मा अर्याल, हिक्मत कार्की, महेश बस्नेत, छविलाल विश्वकर्मा, यामलाल कणेर, शेरधन राई, भानुभक्त जोशी, खगराज अधिकारी, राजन भट्टराई विजय भए। विजेता सबैले पद तथा गोपनीयताको शपथ ग्रहण लिएका छन्। शपथ ग्रहण कार्यक्रममा नवनिर्वाचित पदाधिकारीले पार्टी विधान र नीतिप्रति निष्ठा राख्ने तथा जनताको सेवामा समर्पित हुने प्रतिबद्धता व्यक्त गरेका छन्। 19 सदस्यीय पदाधिकारी टोलीमा अधिकांश पुराना अनुहार नै निरन्तरता पाएका छन् भने केही नयाँ अनुहारहरू पनि समावेश भएका छन्। महाधिवेशनले पार्टीको संगठनात्मक संरचनालाई थप मजबुत बनाउने अपेक्षा गरिएको छ। यस महाधिवेशनले एमालेको आन्तरिक एकतालाई मजबुत बनाउँदै आगामी दिनमा सरकार र विपक्षी भूमिकामा प्रभावकारी भूमिका खेल्ने विश्वास व्यक्त गरिएको छ। यस्तै उच्च अदालत बुटोलले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई धरोटीमा रिहा गर्ने आदेश दिए लगातै ललितपुर स्थित नखु कारागार परिसरमा लाखौं समर्थकको बाक्लो भिड लागेको छ। बिहिबार साँझ पख अदालतको आदेश सार्वजनिक भएपछि राजसभाका नेता, कार्यकर्ता तथा शुभेच्छुकहरू स्वतःस्फूर्त रूपमा कारागारको गेटमा जम्मा हुन थालेका हुन्। रिहाईको आदेशले उत्साहित बनेका समर्थकले रविको पक्षमा चर्को नाराबाजी गरिरहेका छन्। कारागार बाहिर भेला भएको भिडले रवि दाई हाई हाई भन्दै नारा लगाइरहेका छन्। अदालती प्रक्रिया र समय अभावका कारणले लामिछाने आज बिहिबार नै रिहा हुने सम्भावना भने निकै कम देखिएको छ। प्रक्रियागत रूपमा लामिछाने सम्भवतः शुक्रबार मात्र छुट्ने कानुनी अवस्था रहे पनि समर्थकहरू खुसी साटासाट गर्न कारागार पुगेका छन्। भिड बढ्दै गएपछि नखु कारागार वरपरको सुरक्षा व्यवस्था कडा पारिएको छ। सुरक्षाकर्मीले सडक जाम हुन नदिन पनि भिडलाई व्यवस्थित गर्ने प्रयास गरिरहेको छ। भिड यति ठूलो देखिएको छ कि मानव रवि लामिछाने कुनै निर्वाचन जितेर प्रधानमन्त्री बनेको भन्दा पनि झन ठूलो भिड लागेको छ। उता बागमती प्रदेशबाट प्रतिनिधित्व गर्ने एमाले केन्द्रीय पदाधिकारी हारेका उम्मेद्वारहरूले केन्द्रीय सदस्य पदमा पनि जित निकालेका छन्। केन्द्रीय पदाधिकारी उपाध्यक्षमा हारेकी बिन्दा पाण्डेले केन्द्रीय सदस्य पदमा जित निकालेकी छिन् भने सचिव पदमा हारेका गोकुल बास्कोटा र रचना खड्काले केन्द्रीय सदस्य पदमा जित निकालेका छन्। पाण्डेको उपाध्यक्ष पदमा 921 मत प्राप्त गर्दा केन्द्रीय सदस्य पदमा 1121 मत ल्याएकी छन्। उनले केन्द्रीय सदस्य खुल्ला क्लस्टरमा आवश्यक 72 पदमध्ये 59औं स्थानमा रहेकी छन्। यस्तै सचिव पदमा 1030 पाएर पराजित भएका बास्कोटाले खुल्ला केन्द्रीय सदस्यमा 48 स्थानमा रहेर 1195 मत पाएका छन् भने सचिव पदमा हारेकी खड्का 57 पदमा स्थानमा रहेर 1124 मत पाएकी छन्। त्यस्तै 11औं राष्ट्रिय महाधिवेशनको बन्द सत्र उद्घाटन हुनु अगाडि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको हठात हलबाट विधान संशोधन हुनुपर्ने आवाज उठाउन लगाए। नेताहरूले उठाएको आवाजलाई आवश्यकता ठानी 3 महिना अगाडि गोदावरीबाट संशोधन गराएको विधान उल्टाइएको थियो। त्यतिबेला पनि विद्रोही खेमामा रहेका नेताहरू गोकर्ण विष्ट र योगेश भट्टराईले चर्को विरोध गरेका थिए। चितवन महाधिवेशनबाट कार्यकारी पदमा दुई पटक मात्रै रहन पाउने र 70 वर्ष उमेर पार गरेपछि पार्टीलाई बिदा हुनुपर्ने प्रावधान पारित गरे पनि बीचमा मुकुन्द नेउपाने लगायतका नेताहरू व्यवस्थापन गर्ने नाममा उक्त प्रावधान हटाइएको थियो। त्यो बेला नेउपानेलाई देखाएर ओलीले थप अर्को कार्यकाल अध्यक्ष हुन खोज्दैछन् भनेर धेरै नेताले विरोध जनाएका थिए। त्यसमा पनि विशिष्ट भट्टराईको असन्तुष्टि तीव्र रहेको थियो। ओलीले महाधिवेशन अगाडि पुनः विधान संशोधन गर्ने तयारी गरेका छन् भनेर शिलापत्रले समाचार लेखेपछि धेरै नेताले समर्थन र विरोध गरे। एमाले तत्कालीन सचिव योगेश भट्टराईले अन्तर्वार्ताको क्रममा नेतृत्वको संकट व्यवस्थापनका लागि विधान महाधिवेशनबाट प्राप्त म्यान्डेट विरुद्ध निर्णय गर्न नहुने तर्क गरेका थिए। यही विषयले हामी नेता सुरेन्द्र पाण्डेले पनि सोधेका थियौँ। उनले समेत विधान संशोधन गर्ने हल्ला सुने पनि अहिले अध्यक्ष ओलीलाई दुई कार्यकालको व्यवस्था राख्न तयार हो भनेर आफू उनको निर्णय मान्न तयार रहेको तर्क गरेका थिए। तर 28 मङ्सिरमा महाधिवेशनको बन्द सत्र हलबाट आफू अनुकूल विधान संशोधन गर्न सफल ओलीले निर्वाचन मुखमा चालबाजी रचेको संस्थापनेतर पक्षले गुनासो गरेको थियो। किनकि यदि 15 पदाधिकारीबाट 19मा नपुर्याएको भए ओली पक्षका नेताहरू हुत्तिएर ईश्वर पोखरेल पक्षमा पुग्ने थिए, जसले निर्वाचनको परिणाम तलमाथि पार्न सक्दथ्यो। 19 मङ्सिरमा ओली र पोखरेल पक्षका उम्मेद्वारको अन्तिम टुङ्गो लाग्यो। पदाधिकारी बढाए पनि पोखरेल पक्षलाई उम्मेद्वार पुर्याउन हम्मे हम्मे पर्यो। पोखरेल निकट नेताका अनुसार महासचिवमा गोकर्ण विष्टलाई प्रतिस्पर्धा गर्न भने पनि अन्ततः सुरेन्द्र पाण्डेलाई मनाइ छाडिएको थियो। सुरेन्द्रले उपाध्यक्ष भइसकेको व्यक्ति महासचिवमा नउठ्ने बताएका थिए, तर ओलीले शङ्करलाई पक्का गरेपछि यता पाण्डेलाई पोखरेलको टिमले महासचिवमा उठायो। जब पोखरेल पाण्डे समूहले मनोनयन दर्ता गर्यो, सचिव योगेश भट्टराईले सञ्चार माध्यम सामु प्रतिक्रिया दिँदै भने उम्मेदवारी दर्तासँगै हाम्रो राजनीतिक मुद्दाको जित भएको छ। सांगठनिक जितको लागि अब मतदाताको फैसला गर्नुपर्छ। यस्तै गोकर्ण विष्टले पनि एमालेभित्र आन्तरिक प्रतिस्पर्धा लोकतान्त्रिक अभ्यास भएको प्रतिक्रिया दिँदै खुसी व्यक्त गरेका थिए। विष्ट र भट्टराईले एमालेभित्र आन्तरिक लोकतन्त्रलाई बलियो बनाउनुपर्छ, पार्टी व्यक्ति केन्द्रित होइन, नीति प्रधान हुनुपर्छ भन्ने मान्यता राख्दै आएका छन्। अझ भट्टराई त जेनजी आन्दोलन पश्चात केपी ओली नेतृत्वको सरकारमाथि असंख्य प्रश्नहरू उब्जाएको भन्दै किन यस्तो परिस्थिति जन्म भयो भन्ने बारे समीक्षा आवश्यकता रहेको तर्क गर्दै आएका छन्। एमालेमा ओली विरुद्ध उभिँदा भीम रावल बनाइन्छ भन्ने भाष्यलाई चिर्न पनि उनीहरूसँग लड्ने प्यानल नै खडा गरिएको नेताहरूले बताउँदै आएका छन्। किनकि ओली आफू सर्वमान्य नेता भएको दावी गर्ने र सोही अनुकूल निर्णयहरू गराउन बाध्य बनाउने नेताहरूको बुझाइ छ। ठिकै उसै गरी 3 महिनाभित्र विधान महाधिवेशनको हलबाट पारित विधान आफू अनुकूल उल्ट्याउँदा पनि विष्ट र भट्टराई सहित नेताहरू युवराज गेवाली, अष्टलक्ष्मी शाक्यहरूले विरोध त गरे, तर निर्णायक मत भने पुर्याउन नसक्दा उक्त प्रस्ताव पारित भएको थियो, जुन निर्णयले ओलीलाई तेस्रो कार्यकालमा एमाले अध्यक्षमा निर्वाचित गराउन सघाउ पुर्यायो। प्यानल बनाएर ओली पोखरेलले प्रतिस्पर्धा गरेपछि कतै ओली पक्षले धाँधली त गरेनन् भन्ने आशंका पनि आउन सक्छ। तर ओली निकट मानिएका विष्णु रिमालले उपमहासचिवमा मात्रै होइन केन्द्रीय सदस्यमा पनि जित निकाल्न सकेनन्। उनले समेत निर्वाचन मत परिणाम सार्वजनिक भइसकेपछि स्वस्थ प्रतिस्पर्धा भएको उल्लेख गरेका छन्। 19 पदाधिकारीमा विष्ट र भट्टराईले सिट सुरक्षित गरेको परिस्थितिलाई धेरैले विद्रोही मतको आवाज भनेका छन्। किनकि नेतृत्वले तानाशाह प्रवृत्ति हाबी गर्न खोजेको खण्डमा सजग गराउन र बहुमतको बलमा गर्न सक्ने गलत निर्णयलाई करेक्सन गर्न सक्ने आवाजको रूपमा उनीहरू दुवै लडिरहेका छन्। बिगो बमोजिमको धरोटी स्वीकार गर्दै उच्च अदालत तुलसीपुर बुटोल इजलासले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई थुनामुक्त गर्न आदेश गरेको छ। न्यायाधीशद्वय वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासले लामिछानेलाई दिएको 73 नम्बर निवेदन बमोजिमको 2,74,84,000 धरोटी स्वीकार गर्न आदेश गरेको हो। रविको निवेदनमा सहकारी ऐन दफा 131 बमोजिम धरोटी राखेर साधारण तारिखमा रिहा गर्नलाई आदेश दिएको छ। तर उच्च अदालतले भने सहकारी ऐनमा नै नटेकी फौजदारी संहिताको दफा 71 हुने गरी आदेश गरेको छ। फौजदारी संहिताको दफा 71 ले पनि अभियुक्तले सफाइ पाउने तहको प्रमाण फेला परेको हकमा मात्रै बिगो बमोजिमको धरौटी स्वीकार गर्ने स्पष्ट व्यवस्था गरेको छ। फौजदारी संहिता दफा 71(2) मा भनिएको छ, दफा 67 वा दफा 68 बमोजिम थुनामा परेको कुनै अभियुक्त कसुरदार होइनन् भन्ने प्रमाणित हुन सक्ने मनासिब कुनै आधार प्राप्त हुन आएमा मुद्दाको कारवाही जुनसुकै बेला अवस्थामा पुगेको भए पनि त्यो विषयमा सुनवाई गरी अदालतले निजलाई थुनाबाट छान्न सक्ने आदेश दिन सक्नेछ। सहकारी ऐन दफा 131 को 2 मा भनिएको छ, उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि प्रचलित कानुन बमोजिम मिलापत्र हुन नसक्ने संगठित अपराध, सम्पत्ति शुद्धिकरण र अन्य फौजदारी कसुरसँग सम्बन्धित मुद्दाको मिलापत्र गर्न सकिने छैन लेखिएको छ। रवि विरुद्ध रूपन्देही जिल्ला अदालतमा सहकारी ठगी र संगठित अपराधको मुद्दा दायर भएको छ। उक्त आदेशमा जिल्ला अदालतले संगठित अपराधबाट छुटकारा हुने कुनै आदेश गरेको छैन। जिल्ला अदालतले अभियोग दावी पुग्ने आधारहरू बलियो प्रमाण देखिएका कारणले 1 करोड रुपियाँ धरोटीमा आदेश गरेको थियो। उच्च अदालतले जिल्ला अदालतको 1 करोड रुपियाँ धरोटी हुने मूल आदेशमा प्रवेश गरेको छैन। यस्तै उच्च अदालत तुलसीपुरको बुटोल इजलाससँगै सहकारी ठगी र संगठित अपराध संलग्नताको आधारमा बलियो रहेको भन्दै उच्चले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश पनि प्रवेश गरेको छैन। उनलाई संगठित अपराधको अभियोग दावी पुष्टि नहुने अन्य आधार पनि उच्च अदालत आदेशमा उल्लेख छैन। बरु सहकारी ऐन दफा 131 अनुसार बिगो बमोजिम धरोटी राखी फौजदारी संहिता दफा 171 बमोजिम साधारण तारिखमा रिहा हुन माग दावी लिएको निवेदन फौजदारी संहिताको दबाव 71 मा कोट गरिएको छ।